दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। पछिल्लो समय सुनसरी घटनाले एकदमै तनावग्रस्त बनाएको छ। सुनसरी घटनामा एकजनाको मृत्यु भएको छ भने एकजनाको निकै नाजुक अवस्था छ, उपचार भइरहेको छ। अहिले 25 जना भन्दा बढी घाइते भइसकेका छन्। आखिर गोली कसले चलायो अझै पनि सरकारी पक्षले स्वीकार सकेको छैन। प्रहरीले गोली चलाएको सबैलाई थाहा छ, तर प्रहरीले गोली चलाउन आदेश कसले दियो? गृह मन्त्रालयले दियो कि तर सिडिओ कार्यालयबाट दियो कि आखिर कसले दियो भन्ने कुरा अझै पनि खुल्न सकेको छैन। तर यति बेला गृहमन्त्री सुदन गुरुङलाई विभिन्न आरोप लागेका छन्, गम्भीर आरोप लागेका छन्। दुर्गा प्रसाईले गम्भीर आरोप लगाएका छन् सुदन गुरुङलाई। त्यसैगरी आज सर्वदलीय बैठक बसालेर रवि लामिछानेले एउटा गम्भीर खुलासा गरेका छन्, गम्भीर खुलासा गरेका छन्। यो सुनसरी जुन घटना घटेको छ यो पूर्व तयारी थियो, पूर्व योजनामा थियो, पूर्व तयारीले पूर्व नियोजित ढङ्गले यो घटना घटेको हो। मुस्लिम र हिन्दू बीच झैझगडा हुन, दुवै समुदाय बीच टकराव र भिडन्त गर्नको लागि यो पूर्व योजना थियो भनेर अहिले बाहिर आइरहेका छन्। सर्वदलीय बैठक गरेर सबै नेताहरू मिलेर, पक्ष र विपक्ष दलका सबै नेताहरू मिलेर अहिले एउटा पत्र निकालेका छन्, विज्ञप्ति जारी गरेका छन्, 7-8वटा बुँदामा कुराकानी गरेका छन्, विशेष छलफल गरेका छन्। तर सर्वदलीय बैठकमा सरकारी पक्षबाट अर्थमन्त्री स्वर्णिम मात्र आए। तर अर्थमन्त्री स्वर्णिम वाग्लेले आउनुभन्दा पनि गृहमन्त्री सुदन गुरुङले आइदिएको भए राम्रो हुने थियो। तर प्रधानमन्त्री बालेन शाह त आउँदै आउँदैनन्, ढुङ्गो बोल्ला तर प्रधानमन्त्री बालेन शाह भने आउन सक्दैनन्, चाहँदैनन् पनि। एउटा बन्द कोठामा काम गर्छन्, काम भए हुन्छ नभए नहुन्छ, तर त्यही कोठाबाट देश चलाउँछन्। बन्द कोठामा बसेर देश चलाउनु र खुलेआम र जनतासँग साक्षात्कार गर्दै देश चलाउनुमा मजा बेग्लै छ, जनताको जननेता हुनु बेग्लै छ। तर रवि लामिछानेले आज जसरी प्रधानमन्त्री बालेन शाहले गर्नुपर्ने थियो, सुदन गुरुङले गर्नुपर्ने थियो, त्योभन्दा राम्रो काम आज अभिभावकको रूपमा, एउटा सरकारको अभिभावकको रूपमा सत्तापक्ष दल राजसभाका सभापति रवि लामिछानेले आज त्यो हिम्मत देखाए, त्यो ज्ञान देखाए र त्यो नैतिकता देखाएर त रवि लामिछाने विद्वान भन्दा पनि जननेता बनेका छन्। जनताको नेता रवि लामिछाने जस्तो हुनुपर्छ, विपक्षले पनि मन गान्ने नेता हुनुपर्छ। अहिले विपक्षी दलहरूले भनिरहेका छन् कि रवि नै प्रधानमन्त्री भइदिएको भए ठिक हुन्थ्यो। हेर्नुहोस् त, के जरुरत छ? रवि भए के छ उनलाई, बालेन शाह भए के छ, बालेन र रविमा के फरक छ? विपक्षी दलकै नेता हुनु काङ्ग्रेस एमाले माओवादीको लागि त, नेकपाको लागि त, तर रविलै चाहिन्छ, रविलै भइदिएको भए राम्रो हुने थियो। जनता यसरी दुःख पाउने थिएनन्। जनताका जनप्रतिनिधि भइसकेपछि, जनताले चुनाएर पठाइसकेपछि प्रधानमन्त्रीले पनि जनताका सवालको जवाब दिनुपर्छ भन्ने मेरो स्वयंको मान्यता हो। दर्शक, पछिल्लो समय दर्शकवृन्द विभिन्न कुराहरू खुलिरहेका छन्। के कुरा खुलिरहेका छन् भने सुनसरी घटना एउटा नियोजित ढङ्गले घटेको घटना हो भन्ने चर्चालाई म एकैछिन यो कुरामा विशेष चर्चा गर्छु। सर्वदलीय बैठकमा के के चर्चा भएको थियो त्यो विषयसँगै म यो विषय पनि चर्चा गर्नेछु र त्यसपछि म सुदन गुरुङ विरुद्ध चाहिँ के के आरोप लगाइरहेका छन् दुर्गा प्रसाई भन्ने विषयमा पनि चर्चा रहनेछ र बालेन शाहको विषयमा पनि चर्चा रहनेछ र अन्य विषयमा पनि म चर्चा गर्नेछु। पहिलोतर्फ लागौँ, अहिले सुनसरी घटना के थियो, के नियोजित थियो र सर्वदलीय बैठकबाट के के कुराहरू आइरहेका छन् भन्ने कुरामा म जानकारी प्रस्तुत गर्छु। दर्शक, आज सर्वदलीय बैठक बसेको थियो बिहान बिहान नै र आज समवेदना तथा सामूहिक सहानुभूति भनेर एउटा शीर्षक एउटा एक नम्बरमा त्यो योजना गरेका छन् भने पछिल्ला घटनाक्रमहरूमा परी ज्यान गुमाउने मृतक प्रति गहिरो दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोकाकुल परिवारको गहिरो संवेदना पनि प्रकट गर्छौँ भनेर त्यो विषयमा पनि कुराकानी भएको छ। सामाजिक सद्भाव र शान्तिको अपिल पनि गरेका छन्, शान्तिको अपिल गरेका छन्। सामाजिक सद्भावलाई नभड्काउनको लागि चाहिँ त्यो प्रयास सत्तापक्ष दल सहितका सर्वपक्षीय दलहरूले चाहिँ गरेको छ। तेस्रोमा शान्तिपूर्ण संवाद र सहमतिको आह्वान गरेका छन्। जुन सुनसरी घटना घटेको छ त्यहाँका पीडितहरूलाई र शान्तिपूर्वक संवाद गर्न र सहमतिमा आउनुको लागि चाहिँ आह्वान चाहिँ सत्तापक्ष र सर्वदलीयले गरेको छ। त्यसैगरी तल्लो तहका सर्वदलीय संयन्त्र र बैठकको आह्वान गरेको छ। तल्लो तहको सर्वदलीय तह भन्नाले स्थानीय तहमा पनि सबै मिलेर स्थानीय तहमा पनि चाहिँ यो सहमति गर्नुहोला, बैठक गर्नुहोला र यस विषयलाई शान्तिपूर्वक चाहिँ टुङ्ग्याउन सहमतिमा ल्याउन कोसिस चाहिँ गरिदिनु होला भनेर पनि सर्वदलीय बैठकबाट आज सबैले भनिरहेका छन्। र पाँचौँमा निर्णय के गरेका छन् भने केन्द्रीय तहबाट समन्वय र नेतृत्वको भूमिका मजबुत गर्नुपर्छ, केन्द्रीय तहबाट चाहिँ गृहमन्त्री प्रधानमन्त्रीले मजबुत हुनुपर्छ भनेर पनि सर्वदलीय बैठकबाट आज निर्णय भएको छ। छैयौँमा के निर्णय भएको छ भने अफवाह नियन्त्रण र सामाजिक सञ्जालको जिम्मेवार प्रयोग गर्नुहोला, अफवाह नफैलाउनु होला, यो घटनामा अफवाहहरू फैलिएका छन्, अफवाहहरू नफैलाइदिनु होला भन्दै निर्णयहरू भएका छन्। सरकारको ध्यान आकर्षण पनि गरेको छ। र आज रवि लामिछाने, गगन थापा र प्रचण्ड र शङ्कर पोखरेल एमालेका आर्यन राई, महन्त ठाकुर, राजेन्द्र लिङ्देन, सीके राउत र प्रकाश अधिकारीले आज सर्वदलीय बैठकमा उपस्थित भएर यी बीच चाहिँ कुराकानी भएको छ। यो सँगै दर्शकवृन्द, अहिले धेरैले भनिरहेका छन् कि सुनसरी घटना एउटा नियोजित थियो, योजनाबद्ध घटना थियो र योजनाबद्ध घटनाले हिन्दू र मुस्लिम बीच अहिले झगडा भयो, झगडा उत्पन्न गराइयो भन्ने जस्ता क्रियाकलापहरू अहिले भनिरहेका छन्। यो चाहिँ के हो भनेपछि दर्शकवृन्द, यो चाहिँ के घटना कसरी घट्यो भनेपछि हिन्दू र मुस्लिम समुदायका युवाहरूको दुई समूह बीच उग्र झडप भएको थियो र यो पूर्व तयारी भन्दा पनि एउटा सानो स्थानीय धार्मिक विवादबाट सुरु भई अचानक उग्र रूपमा लिएको घटना हो। जस्तै चाहिँ विवादको मुख्य कारण के हो भनेपछि घटना साउन 11 गते शनिबार राति सुनसरीको देवागञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जको चोकैमा भएको यो घटनाले विवादका मुख्य दुई कारण मात्र छन्। यो दुई कारण मध्ये एक कारण के हो भने चर्को आवाजमा डिजे बजाएको विषय पनि हो र साउनको सोमबार पारेर हिन्दू समुदायका युवाहरू कोशी ब्यारेजबाट बोलबमको जल ल्याउनका लागि गाडीमा ठुलो आवाजमा डिजे बजाएर त्यहाँ जाँदै गरेका थिए, नाचगान गर्दै हिँडिरहेको अवस्था थियो। रातिको समयमा करिब 9 बजेदेखि 10 बजेको बीचमा चाहिँ चर्को आवाज डिजे बजाउँदा असहजिलो भएको भन्दै त्यहाँका मुस्लिम समुदायका युवाहरूले डिजे बन्द गर्न वा आवाज सानो गर्न हिन्दू समुदायका युवाहरूलाई भनेको थियो। तर यही कुरामा पक्ष विपक्ष किन बन्द गर्ने, हामी आज यो हाम्रो उत्सव हो, हामीले त बनाउँछौँ, मनाउनुपर्छ हामीले त भन्दै त्यहाँका विवाद भइसकेपछि यो पनि एउटा विवाद थियो। र दोस्रो नम्बरमा के विवाद थियो भने धार्मिक झन्डा सम्बन्धीको विवाद हो। एउटा समुदायमा भइसकेपछि सबैको सम्मान गर्नुपर्छ, धार्मिक सम्मान पनि गर्नुपर्छ र स्थानीय प्रशासन र सञ्चार माध्यमका अनुसार चाहिँ के कुरा बाहिरिएको छ भने त्यस क्षेत्रमा एउटा बिजुलीको पोलमा पहिलादेखि नै बिजुलीको पोलमा राखिएको एउटा मुस्लिम समुदायको झन्डालाई, धार्मिक झन्डालाई हटाएर चाहिँ हिन्दू समुदायका युवाहरूले चाहिँ आफ्नो हिन्दू झन्डा राखिएको विषयलाई लिएर पनि केही दिनदेखि दुई समूह बीच चाहिँ मनमुटाव चलिरहेको भन्ने विषय पनि बाहिरिएको छ। झगडा कसरी उत्पन्न भयो भन्ने विषय पनि यहाँ सुन्नु होला दर्शकवृन्द। मैले भने यो प्री प्लान थिएन, यी दुई कारणले चाहिँ विवाद भएको थियो। प्री प्लान भन्दा पनि त्यो ठुलो झगडा त पछि गएर भयो र बिस्तार बिस्तार मनमुटाव थियो, किनभने धार्मिक झन्डा हटाएको विषयमा मुसलमानको समुदायको झन्डा चाहिँ हिन्दू युवाहरूले हटाइदियो बिजुली पोलमा भएको त्यो विषयलाई पनि मनमुटाव गरिरहेका थिए हिन्दू र मुस्लिम बीचको झगडामा। त्यही भएर उनीहरूले त्यो मनमुटाव पनि भयो र चर्को आवाज डिजे बजाएर चाहिँ गाउँघरमा रातिको 9-10 बजी जाँदाखेरि चाहिँ अलिक कम गर्नु साउन्ड भनिरहँदाखेरि चाहिँ हिन्दू युवाहरूले नमानेपछि त्यो पनि बोलबोलाव त विपक्ष विपक्ष चाहिँ भएको थियो भन्ने विषय चाहिँ मैले तपाईँले सार्वजनिक गरेँ दर्शकवृन्द। त्यो सँगै झन्डा कसरी उग्र बन्यो, झगडा कसरी उग्र बन्यो, के पूर्व तयारी थियो भन्ने विषय पनि सबैले लागिरहेको होला। त्यो घटनाको पूर्व तयारी थिएन दर्शकवृन्द, पूर्व तयारी भने थिएन। घटनाको क्षति परिणाम एकजनाको मृत्यु पनि भयो र एकजना अझै पनि अस्पतालमा घाइते भएका छन्।
घाइते त 26 जना भएका छन्, तर एकजनाको नाजुक अवस्था छ, उनी अन्तिम स्टेजमा छन्, एकदमै नाजुक अवस्था छ उनको स्वास्थ्य अवस्था र थुप्रै घाइते भएका छन् भने आगजनी र तोडफोड पनि भएको छ त्यहाँ। दर्शकवृन्द, पछिल्लो समय सुदन गुरुङलाई पनि यही सुनसरी घटनालाई लिएर चाहिँ एउटा दुर्गा प्रसाईले स्टाटस लेख्दै विभिन्न आरोपहरू लगाइरहेका छन् कि सुदन गुरुङलाई, गृहमन्त्रीलाई विभिन्न आरोपहरू लगाइरहेका छन् दुर्गा प्रसाई। उनले के भनेका छन् भने सामाजिक सञ्जालमा स्टाटस लेख्दै म उहाँको स्टाटस एकछिन सरसर्ती प्राय तपाईँलाई सुनाउँछु। उहाँको स्टाटस म पढ्छु, सुनिदिनु होला। सुनसरीमा सुनियोजित रूपमा नेपाली मुसलमानलाई बदनाम गर्न र मिलेर बसेको नेपाली समाजलाई भाड्न आयातित रोहिङ्गा शरणार्थीहरू प्रयोग गरियो र शरणार्थी नेपालमा ल्याउने गृहको हामीले त्यो बुझ्नुपर्छ। बङ्गलादेशको कोष बजारमा क्षेत्रलाई केन्द्र बनाएर लाखौँ रोहिङ्गा संरक्षण गर्ने र परिचालन गर्ने युएसए नामक अमेरिकी BRAC USA नामक अमेरिकी संस्थासँग हाम्रा गृहमन्त्रीको साइनो के हो? अब जवाब दिनुपर्छ। तपाईँ केही दिनदेखि जहाँ जहाँ पुग्नुभयो त्यही घटना घटेको छ। गोली चल्नु अघि बिजुली काटिएको थियो। काग कराउनु र बेल हराउनु एउटै कुरा होइन र त्यही भएको छ। र त्यसैले यो जेन्जी विद्रोहको पुनर्योजनाको घटेको घटना पनि होइन भन्न सकिँदैन। जेन्जीमा नेपाल प्रहरीलाई निशानामा पारियो र अहिले धार्मिक द्वन्द्वमा नेपाली सेनालाई निशानामा पार्न खोजिँदैछ। जब नेपाली सेना विवादित र असफल हुन्छ तब UNMIN को नाममा विदेशी सेना नेपाल ल्याउने प्रपञ्च रचिन्छ र अनि तरलतामा दलाई लामा जन्मिन्छन्। हेर्नुहोस् त, दलाई लामा भनेको यो निकै नेपालको लागि एकदमै हानिकारक तत्त्व है। दलाई लामा भनेको दलाई लामाका विषयमा पछिल्ला दिनहरूमा नेपाल कब्जा गर्न खोज्दैछ कि नेपालमा जति पनि धार्मिक र धर्म सम्बन्धीका विवादहरू जन्मिन्छन् त्यहाँ दलाई लामा भन्ने जस्ता युवाहरू पनि जन्मिन्छन्। एउटा शत्रु हो दलाई लामा नामक नेपाललाई कब्जा गर्न खोज्दैछ भन्ने तिब्बतीय भन्नुको मतलब चीनका दलाई लामा हो। चीनका दलाई लामाले नेपालमा बर्थडे बनाउनु, बर्थडे सेलिब्रेट गर्नु, दलाई लामा आउँदा केही कुरा चासो नराख्नु, उनलाई सुरक्षा गार्ड दिनु भन्ने जस्ता कुरा पनि उठेका थिए। गृहमन्त्री सुदन गुरुङलाई दुर्गा प्रसाईले के समेत भनेका छन् कि गृहमन्त्रीकै सामाजिक सञ्जालबाट सभार गरेर उहाँको BRAC USA सँगको सम्बन्धबारे प्रश्न गरेको छु। स्टुडेन्ट फर फ्री टेबल पछि यो BRAC USA Rohingya mission के हो, जवाब चाहिन्छ जनतालाई भन्दै दुर्गा प्रसाईले भनेका छन्। पछिल्लो समय दुर्गा प्रसाईले गृहमन्त्री सुदन गुरुङलाई आरोप लगाएका छन्। मैले सबै कुराहरू तपाईँले भनि नै हालेँ। यो सँगै दर्शकवृन्द, अहिले गृहमन्त्री सुदन गुरुङको स्टन्ट भनेर एउटा चर्चाको विषय बनिरहेको छ। जहाँ जानुपर्ने थियो त्यहाँ गएका छैनन्, जहाँ जनताको दुःख पाइरहेका छन्। अहिले यो आन्दोलन भइरहेको छ। बालेन सरकार भइसकेपछिको सबैभन्दा ठुलो आन्दोलन यही नै हो र सरकार बनिसकेको ठुलो आन्दोलनमा गृहमन्त्रीको प्रत्यक्ष त्यहाँ भूमिका नदेखिनुमा अहिले जनताहरू दुखी बनिरहेका छन्। उनले के भनेका छन् भने जनताहरूले अहिले प्रश्न के उठाइरहेका छन् भने सुनसरी घटनामा प्रधानमन्त्री र गृहमन्त्रीको जिम्मेवार नभएकोमा चौतर्फी प्रश्न उठिरहेको छ। जनताले प्रश्न उठाइरहेका छन्। सरकारले समयमा नै कुनै पनि प्रतिक्रिया दिएन। सामाजिक सञ्जालदेखि मिडियामा थुप्रै चर्चा हुने गरेको छ, चर्चा भइरहेको छ। पछिल्लो समय दर्शकवृन्द, रवि लामिछाने राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेर यो सुनसरी घटनाबारे ब्रिफिङ गरेका छन् र सर्वदलीय बैठकमा के के कुराहरू भए त्यो बारेमा ब्रिफिङ गर्नको लागि चाहिँ राष्ट्रपति कहाँ गएका छन् रवि लामिछाने। यो सँगै दर्शकवृन्द, विश्वकै चर्चित र धनी व्यक्ति मेटाका, फेसबुकका मेटा भनौँ, फेसबुकका मालिक सन् 2026 को अन्त्यसम्म काठमाडौँको माता तीर्थमा आफ्नै पोइन्ट अफ प्रेसेन्स POP server स्थापना गर्ने घोषणा गरेको छ। अब मेटाले पनि नेपालमा सर्भर आफ्नो राख्ने घोषणा गरेसँगै त्यो मेटा सर्भर राखेसँगै के के फाइदा हुन्छ नेपालीलाई, नेपाली कन्टेन्ट क्रिएटरहरूलाई, नेपाली प्रयोगकर्ताहरूलाई के के फाइदा हुन्छ भने स्थानीय डेटा सेन्टरमै आफ्नै सर्भर यदि रह्यो भने रहने भएपछि फेसबुक, इन्स्टाग्राम र वाट्सएप जस्ता प्रयोग गर्दा डेटाको सर्भरसँग पुग्नु पर्ने छैन र यसले लेटेन्सी, डेटा आउने जाने समय घटाउनेछ। जसरी फेसबुकबाट अर्को फेसबुकमा र आइडीबाट कनेक्सन हुन्छ, त्यो समय अवधि घटाउँछ, तुरुन्तै पुगाउँछ। डेटाहरू हाम्रो फास्ट जान्छ। हाम्रो फेसबुकमा हालेका अपलोडेड भिडियोहरू चाहिँ डेटाहरू फास्टहरू कम्प्रोमाइज हुन्छ। जस्तै हामीले कपिराइट आउँछ फेसबुकमा भिडियोहरूमा र केही समस्या बगहरू आउँछ भने यसलाई तुरुन्तै सावधान गर्न सकिन्छ, जसले 2026 को अन्त्यतिर चाहिँ मेटा कम्पनीले चाहिँ यतै नेपालमा चाहिँ आफ्नो एउटा डाटा सर्भर स्थापना गर्दैछ र यसले लेटेन्सी डेटा आउने जाने समय घटाउनेछ र जसले गर्दा फोटो भिडियो रिल्सहरू कुनै बफरिङ वा ढिलाइ बिनै निकै तीव्र र स्मुथ रूपमा लोड हुनेछ भनेको छ। जस्तै यसले के भन्छ भने मेटाले नेपालमा यदि स्थापना गर्यो आफ्नो कम्पनी डेटा स्थापना र आफ्नो भनेको छ नि, जस्तै आफ्नै point of presence POP server यदि नेपालमै राखिएको खण्डमा राख्छौँ पनि भनिसकेको छ, सहमति भइसकेको छ नेपाल सरकारसँग, राखेको खण्डमा चाहिँ नेपालमा फेसबुक र मेटामा हालिने सबै जति पनि छन्, जति पनि रिलहरू भिडियोहरू छन् ती चाहिँ चाँडोभन्दा चाँडो अपलोड हुने, चाँडोभन्दा चाँडो देखिने, ल्याक नहुने, स्मुथ तरिकाले फेसबुक चल्ने, फेसबुकमा भिडियोहरू छिटो छिटो चल्ने, छिटो छिटो अपलोड हुने, काहीँ कतै पनि लोडमा ढिलाइ नगर्ने, कहिलेकाहीँ बगहरू आउँछन् नि, कहिलेकाहीँ भिडियो अपलोड नहुने, ढिलाइ हुने, त्यस्ता अपलोड बगहरूलाई छिटोभन्दा छिटो समाधान हुने, त्यस्ता बग नआउन दिनुको लागि चाहिँ सर्भर चाहिँ अब नेपालमै स्थापना गर्दैछ र नेपाल सरकारसँग अहिले चाहिँ मेटाले सहमति चाहिँ गरेको छ। यो सँगै दर्शकवृन्द, अहिले प्रधानमन्त्री बालेन शाहले आज बसेको मन्त्री परिषदको बैठकबाट चाहिँ एउटा महत्त्वपूर्ण कुराहरू भनेका छन्। चिकित्सा शिक्षा आयोगको चालु आर्थिक वर्ष 2083-84 को लागि चाहिँ 6 अर्ब 55 करोड 25 लाख 98 हजार रुपियाँ बराबरको कार्यक्रम तथा बजेट छुट्याएको छ र प्रधानमन्त्री बालेन शाहले शाहको अध्यक्षतामा बुधबार बसेको 27औं बैठकको चिकित्सा शिक्षा आयोगको चालु आर्थिक वर्ष 2083-84 को बजेटमा का लागि चाहिँ 6 अर्ब 55 करोड 25 लाख रुपियाँ र 96 हजार रुपियाँ चाहिँ छुट्याएको छ र यो बराबरको कार्यक्रम तथा बजेट स्वीकृति गरिनेछ र स्वीकृति बजेट नेपाल सरकारको विनियोजित 5 अर्ब 99 करोड 21 लाख रुपियाँ र आयोजनी आन्तरिक स्रोतबाट चाहिँ 1 करोड 56 करोड चाहिँ 4 लाख 98 हजार रुपियाँ चाहिँ बराबरको स्रोत जुटेको छ। यो सँगै दर्शकवृन्द, अहिले पछिल्लो समय नेपालमा जसरी अहिले दुर्गा प्रसाईले सुदन गुरुङले आरोप लगाए र जसरी अहिले सुनसरी घटना यसरी घटेको छ र सरकारको प्रत्यक्षसँग चाहिँ त्यहाँ संवाद छैन, प्रत्यक्षसँग आफूले कुराकानी गरेको छैन, सरकारले गर्नुपर्ने थियो। आज पनि प्रचण्डले के भन्यो भने प्रचण्डले आफैले पनि भनेका छन् कि प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री त्यहाँ उपस्थित हुनुपर्ने थियो। सरकारबाट अर्थमन्त्री भन्दा पनि गृहमन्त्री यदि उपस्थित भयो भने राम्रो हुने थियो, प्रधानमन्त्री आफै उपस्थित भएका थिए भने राम्रो हुने थियो। सर्वदलीय नेताहरूसँग चाहिँ प्रधानमन्त्री गृहमन्त्रीको कुराकानी भएको थियो भने झन् छिटो छरितो हुन्थ्यो भनेर पनि प्रचण्डले र गगन थापाले पनि भनेका छन्। पछिल्लो समय त्यहाँ सुनसरीमा प्रहरीहरूसँग पनि झै झगडा गरिरहेका छन्। गोली चलाउँछौ भने चलाउनुहोस् हामीलाई भनेर त्यहाँका युवाहरूले भनिरहेका छन्, आन्दोलन गरिरहेका छन् सुनसरीमा। गोली चलाउनु छ भने चलाउनुहोस् प्रहरीज्यू भन्दै त्यहाँ आन्दोलनकारीहरूले भनिरहेका छन्। भन्नुको मतलब त्यहाँ जनताहरूले भनिरहेका छन्। पछिल्लो समय सुनसरीमा जुन घटना भयो, धार्मिक रूपमा धर्मको रूपमा जुन पनि घटना घटिरहेको छ, यो विषयलाई निकै नै तनावग्रस्त मानिन्छ। दर्शक, पछिल्लो समय यस्ता घटना नघटाउनको लागि सरकारले पूर्व तयारी गरिरहेको छ। अझै फास्ट ट्र्याकमा लगाओस् र सबैसँग चाहिँ कुरा गर्नको लागि चाहिँ गृहमन्त्री सबैभन्दा चाँडो चाहिँ उपस्थित होस् भन्न चाहन्छु। हवस्, नमस्कार।